Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक निमन्त्रणामा चिनिया राष्ट्रपति सि जिनफिङ काठमाडौँ आइपुगेका छन्। राष्ट्रपति सी दुई दिने राजकीय भ्रमणका लागि शनिबार अपराह्न 4:10 जाँदा विशेष विमान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। शुक्रबार राष्ट्रपति सी विदेश मन्त्री वाङ यी र स्टेट काउन्सिलर याङ जिएची सहितका 90 सदस्यीय टोली भारत भ्रमणमा आएको थियो। शनिबार दिउँसो 2 बजे उक्त टोली भारतको चेन्नईबाट नेपाल प्रस्थान गरेको हो। नेपाल आउनुअघि राष्ट्रपति सीले भारतको तमिलनाडु स्थित मामल्लापुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग करिब 40 मिनेट छलफल गरेका थिए। चिनिया राष्ट्रपति सी विमानस्थलमा उत्रिए लगत्तै राष्ट्रपति विद्यादेवी भण्डारीले विमानस्थलमै स्वागत गरेकी छन्। राष्ट्रपति सीको स्वागतका लागि उपराष्ट्रपति नन्दबहादुर पुन र प्रधानमन्त्री केपी शर्मा ओली लगायतका मन्त्रीहरू, कूटनीतिक नियोगका प्रमुख, संवैधानिक अङ्गका प्रमुख समेत विमानस्थल पुगेका छन्। स्वागत लगत्तै राष्ट्रपति सीको सम्मानमा नेपाली सेनाबाट विमानस्थलमै सम्मान गारत गार्ड अफ अनर अर्पण गर्ने कार्यक्रम रहेको छ। राष्ट्रपति सीको भ्रमणलाई विशेष स्वागत र सम्मानको सन्देश दिन विमानस्थलमै गार्ड अफ अनरको कार्यक्रम राखेर त्यही कार्यकारी प्रधानमन्त्री सहितको टोली उपस्थित भएको हो। चीनका तर्फबाट यो 23 वर्षपछि भएको शीर्ष नेतृत्वको भ्रमण हो। यसअघि सन् 1996मा चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपालको राजकीय भ्रमण गरेका थिए। अपराह्न 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण, साँझ 6:30 बजे राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता, साँझ 7:30 बजे राष्ट्रपति भण्डारीद्वारा चिनिया राष्ट्रपति सीको सम्मानमा रात्रिभोजको आयोजना शनिबारको कार्यतालिका छ। त्यस्तै आइतबार बिहान नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता, प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र राष्ट्रपति सी नेतृत्वको चिनिया प्रतिनिधि मण्डलबीच द्विपक्षीय वार्ता र समझदारी पत्रमा हस्ताक्षर, दिउँसो 12:30 बजे स्वदेश फिर्ता हुने कार्यक्रम तय छ।